एउटा अवतरण भूमि र जहाँ बसेर व्यास गुफामा बसेर तपस्या गरेर चार वेद 18 पुराण महाभारत रचना भएको ठाउँ यो सेतीमारी शुक्ला महेन्द्री गङ्गाको पावन तट भन्छ। अब यहाँ यो आजको होइन, यो परापूर्वको पूर्वकालदेखिको हो। यो वेद त अनादि हो, यो चाहिँ आदि भए पनि यो पनि 5-7, 5-6 हजार वर्ष भयो। र यो हामीले इतिहासलाई र हाम्रो वेदलाई संरक्षण गर्नको लागि यस्ता पुण्य पावन भूमिहरूलाई त्यसमा भएका गतिविधिहरू पूर्वको ऋषिले तपस्या गरे, कसरी गरे, कसरी बसे, तिनको एउटा इतिहास र त्यो पावन भूमिलाई पवित्र बनाउनको लागि त्यहाँ एउटा हामीले दर्शकहरू ल्याउनको लागि, धार्मिक पर्यटकहरू ल्याउनको लागि पनि हामीले एउटा केही न केही कलाकारिता देखाउनु पर्छ भन्ने हाम्रो धर्मको सिद्धान्त र वेदको सिद्धान्त र समाजको पनि सिद्धान्त। त्यसैमा हामीले अब यो गङ्गा आरतीको महिमा धेरै ठुलो छ। अब हामीले यो गङ्गा आरती यहाँ यति यो चैत वैशाखमा पनि नसुक्ने गङ्गा आफ्नो चाहिने गङ्गाले बाटो बनाएर गइछन्। यहाँनिर हामीले गङ्गा आरती गर्ने एउटा चाहिँ सोच राख्यौँ। यो वेद अनुयायी प्रतिष्ठान भन्ने हाम्रो एउटा संस्था दर्ता छ, केन्द्रीय कार्यालय छ। यसैबाट हामीले चाहिँ नि अब म शान्ति स्वरूप दामोदर बाबा यहाँ आएको नि 20 वर्ष भयो। मैले यो संरचनाहरू बनाउनको लागि सामान्य किसिमको पहल गरेको छु र त्यो गर्दा गर्दै यहाँ हाम्रो चाहिने एउटा गङ्गा आरती गरौँ भन्ने सबैको सल्लाह र मेरो पनि एउटा मनको इच्छाले यो शुभारम्भ गरेको। यो हाम्रो आरती स्तम्भ भनेर बनाएको सोच हो। यसलाई माथि चाहिँ हाम्रो गणेशको चाहिँ के अरे यो माथि चाहिने एउटा कमलको फुल अथवा हाम्रो चाहिँ एउटा कलश हुन्छ माथि, त्यहाँ बत्ती बलिरहन्छ। यसलाई बुट्टा भरेर विभिन्न किसिमको बुट्टा दिएर अनि पछि यो गर्ने तयार गर्ने भनेको हामीले असम्भव अहिले सक्न नसक्ने जस्तो स्थिति आयो। र हामीले यो अब आज 28 गते भए, अब यो महिना 30 गते 31 गतेको छन्, 1 गते हाम्रो यहाँ गङ्गा आरती गर्ने हाम्रो वेद अनुयायी प्रतिष्ठान र सङ्कल्प बाबाको भए पनि आयोजक समिति हामीले यहाँ सबै भक्तहरूलाई एउटा निमन्त्रणा गरेर यो पावन भूमिलाई देखाउन, विश्वमा देखाउनको लागि एउटा यो पवित्र कार्यमा हामी सबै जुट्नको लागि एउटा गङ्गाको आरती भनेको उज्यालोपना हो। आरती भनेको उज्यालो हो। त्यो जसको हृदयमा उज्यालो छ, जसले उज्यालो राम्रा कामहरू जति जम्मै उज्याला हुन्, त्यो गर्यो भने समाज।